मन्त्री यस्तो, प्रधानमन्त्री यस्तो, के जाने म पिएचडी गरेको, मै बाठो, मै जान्ने भनेर म हिँड्न त मिल्दैन नि त।
अहिलेको गभर्नर प्रोफेसनली र एकाडेमिकली एउटा साउन्ड कम्पिटेन्ट पात्र हो।
मलाई कानुनले दिएको अधिकारको चाहिँ फाइनल अथोरिटी मै हो।
निकटता र तपाईँको विचारका आधारमा पनि तपाईँले कसलाई पक्ष पोषण गर्नुहुन्छ?
विचारमा झुकाव हुने भन्ने कुरो शाश्वत हो।
तपाईँले त रुचाउनु भएको गभर्नर त होइन।
मेरो मन छाम्नुभन्दा बेसी गभर्नर साहबको मन छाम्नुभयो भनेदेखि अझ सच्चाइको नजिक पुग्न तपाईँलाई मद्दत पुग्छ होला।
मलाई कसरी हुन्छ, म माग्न गएन उहाँहरूसँग।
अर्थमन्त्रीले मौद्रिक नीति पनि लेखेपछि अब गभर्नरले के लेख्ने, राष्ट्र ब्याङ्कले के लेख्ने?
यो चाहिँ वक्तव्यको, बजेट वक्तव्यको अतिरञ्जनापूर्ण व्याख्या हो।
प्रधानमन्त्रीले कसैलाई फायर गर्न नपाउने, कसैलाई हायर गर्न नपाउने, होइन कसैलाई प्रमोट गर्न नपाउने हो भने प्रधानमन्त्रीले डेलिभरी कसरी गर्छ?
राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिका लागि जुन माथापच्ची भयो त्यसपछि तपाईँले त रुचाउनु भएको गभर्नर त होइन, नियुक्त भइसकेपछि एक्सेप्ट गर्नु उपाय छैन। अब मौद्रिक नीतिको तयारी पनि छ। यो बजेट र वित्त नीति र मौद्रिक नीतिलाई समन्वय गरेर सामञ्जस्यता हुने गरेर ल्याउनु पर्नेछ। उहाँ भन्नुहुन्छ, उहाँसँग मैले अघिल्लो साता कुरा गर्दा अर्थमन्त्रीज्यूले भनेको सबै निर्देशन नमानुला, मान्न पनि पर्दैन, म स्वायत्त हुँ। उहाँहरूले लेजिटिमेट तर्कसहित आउनुभयो भने डायलग हुन्छ। यसो सुन्दा त्यो प्र्याक्टिकल हो, हुनुपर्ने त्यही नै हो। तर यसभन्दा अगाडि त सरकारले चाहेको आफूले जे भन्यो त्यसका आधारमा उठ्ने, आफूले बस भन्दाखेरि बस्ने खालको कर्मचारीहरू वा गभर्नरहरू हामीले चाहेका थियौँ, तपाईँहरूले चाहनु भएको थियो।
गभर्नरको सन्दर्भमा जे चर्चा चल्यो, जे हल्ला भयो, त्यो चाहिँ हल्ला र चर्चाको सन्दर्भमा यो नियुक्ति आफैमा, राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्ति आफैमा उपयुक्त जवाब हो भन्ने ठान्छु म, पहिलो कुरा। दोस्रो कुरो, यहाँले मेरो मन छाम्ने कोसिस गर्नुभयो, कोसिसका प्रति मेरो हार्दिक सम्मान छ र यहाँलाई धेरै राम्रोसँग थाहा छ कि अहिलेको गभर्नर को निमित्त त्यो यो नाम सिफारिस गर्ने सिफारिस कमिटीको म संयोजक हुँ।
उहाँ सदस्य पनि हुनुहुन्थ्यो जुन समितिको बैठक बसेन,
खैर त्यतातिर नजाउँ, त्यो विषय भयो।
बित्यो त्यो।
म संयोजक हुँ र तपाईँले म चाहिँ अहिलेको गभर्नरको पक्षमा थिएँ कि थिएन भन्ने कुराको दुईवटा पार्ट हो। एउटा तपाईँ फर्मल डकुमेन्टको आधारमा हेर्नुहुन्छ भनेदेखि म आफैले सिफारिस गरेको नामको पक्षमा म छैन भन्ने कुरा त्यस हिसाबले भन्न मिलेन।
तपाईँको सही छ त्यसमा,
दोस्रो कुरो, तपाईँले मन छाम्ने तहमा प्रवेश गर्नुभएको भनेदेखि यो विषयमा मेरो मन छाम्नुभन्दा बेसी गभर्नर साहबको मन छाम्नुभयो भनेदेखि अझ सच्चाइको नजिक पुग्न तपाईँलाई मद्दत पुग्छ होला।
मैले छामेँ, सङ्केतहरू पनि पाएँ।
र तपाईँलाई म तपाईँलाई के बताउँ स्पष्टसँग भनेदेखि म चाहिँ अहिलेको गभर्नर प्रोफेसनली र एकाडेमिकली एउटा साउन्ड कम्पिटेन्ट पात्र हो र डाक्टर विश्व पौडेललाई गभर्नरमा सिफारिस गर्दा र उहाँले गभर्नरको जिम्मेवारी सम्हालिरहँदा मेरो संयोजकत्वको समितिले सिफारिस गर्दा, त्यो सिफारिसको आधारमा क्याबिनेटले निर्णय गर्दा र उहाँले चाहिँ गभर्नरको जिम्मेवारी सम्हालिरहँदा मलाई गर्वबोध छ।
ठिक छ, शुभकामना छ, मिलेर काम गर्नुहोस्।
हस्।
अन्तिममा
र यो पनि म भनौँ कि राष्ट्र विगतमा राष्ट्र ब्याङ्क र के भनेदेखि अर्थ मन्त्रालयका बिचमा दूरी सृजना भएका वा दूरी सृजना गर्न खोजिएका सन्दर्भहरू पनि छन्, तर यसपटक न दूरी सृजना हुनेछ न दूरी सृजना गर्न खोज्ने कुनै कोसिस सफल हुनेछ। र मलाई राम्रोसँग के थाहा छ भनेदेखि राष्ट्र ब्याङ्क स्वायत्त संस्था हो, तर सँगसँगै राष्ट्र ब्याङ्कलाई पनि अर्थ मन्त्रालयलाई पनि के राम्रोसँग थाहा छ भनेदेखि मौद्रिक नीति र वित्त नीतिका बिचको एउटा उचित संयोजनमा मात्रै देशको अर्थतन्त्र ठिक बाटोमा हिँड्न सक्छ भन्ने कुरा अर्थमन्त्रीलाई पनि थाहा छ, गभर्नरलाई पनि थाहा छ, अर्थ मन्त्रालयलाई राष्ट्र ब्याङ्कलाई थाहा छ। त्यस कारणले हजुर,
यो के प्रश्नहरू, यो छेकोमा आएको प्रश्न के हो भने बजेटको बुँदा नम्बर 324 मा समग्र मागमा कमी आई व्यवसाय सङ्कुचन भएका कारण समस्यामा परेका उद्योगी व्यवसायको कर्जाको पुनर्तालिकीकरण, थप कार्यशील पुँजी प्रवाह र ब्याज जरिवानामा सहुलियत प्रदान गरी व्यावसायिक पुनरुत्थान गरिने भन्ने उल्लेख छ। 326 मा अर्थतन्त्रलाई गतिशील तुल्याउन निजी क्षेत्रमा प्रवाह हुने कर्जा बढाउने भन्ने लेख्नु भएको छ। सोही बुँदामा विद्यमान क्षेत्रगत जोखिम व्यवस्थामा पुनरावलोकन गरी कार्यशील पुँजीका लागि कर्जा प्रवाहमा सहजीकरण गरिने उल्लेख छ। 321मा पुँजी प्रवाह र कर्जाको पहुँचमा सहजता ल्याउन आवश्यक प्रबन्ध मिलाइने भन्नुभएको छ। 89मा उत्पादनशील पर्यटन तथा निर्माण उद्योगका साथै आवास विकास कम्पनीहरूका लागि सरल र सुलभ तरिकाले कार्यशील पुँजी कर्जा उपलब्ध गराउन सहजीकरण गर्ने भन्नुभएको छ। तर बजेट मार्फत गरिएका यी घोषणाले नेपाल राष्ट्र ब्याङ्कको क्षेत्राधिकारमा हस्तक्षेप भएको भन्ने प्रश्न पनि छ। राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाले भन्नुभएकै छ, अर्थमन्त्रीले बजेटमै मौद्रिक नीति घुसाइदिनु भयो। अर्थमन्त्रीले मौद्रिक नीति पनि लेखेपछि अब गभर्नरले के लेख्ने, राष्ट्र ब्याङ्कले के लेख्ने, उहाँको स्टेटमेन्टहरू त्यस्ता छन्।
यो चाहिँ वक्तव्यको, बजेट वक्तव्यको अतिरञ्जनापूर्ण व्याख्या हो। बजेट वक्तव्यले चाहिँ हामी यो ओरिएन्टेसनमा जान्छौँ यो भनिरहँदाखेरि राष्ट्र ब्याङ्कलाई यसो गर्नु उसो गर्नु भनेर निर्देशन गरिएको कुरा यो होइन, सरकारको दृष्टिकोण हो, यो ढङ्गले जानुपर्छ भन्ने कुरा हो। र स्वाभाविक रूपमा राष्ट्र ब्याङ्क आफ्नो चाहिँ कानुनको परिधिभित्र रहेर उसले चाहिँ आवश्यक र उचित निर्णय गर्छ, जुन निर्णयमा सरकारले कुनै पनि प्रकारको हस्तक्षेप गर्दैन। त्यस कारणले यी प्रश्नहरूको अतिरञ्जनापूर्ण व्याख्या मात्रै हो।
यसभन्दा अगाडिको अनुभवले पनि गभर्नर र अर्थमन्त्रीको बीचमा जुन खालको टसलको स्थिति आउने स्थिति भयो, त्यसकारण पनि अब सकेसम्म त्यसो नहोस् भन्ने चाहना राजनैतिक दलहरूले राखे वा सत्तारूढ दलका शीर्ष नेताले राखे।
होइन, अब यो मेरो केसमा तपाईँले भन्नुभयो भने 3 वर्षको पछाडिको चुनावपछिको कुरो गरेको छैन, अहिलेको लागि त हो, अहिलेको लागि हो होइन। त 3 वर्ष पछाडि पनि हामीलाई इस्यु आउन सक्छ भन्नु खोजेको मैले तपाईँलाई। ल मानौ निर्वाचनमा चाहिँ मतलब कुनै स्ट्रेन्ज कुनै एउटा मान्छेले जितेर चाहिँ आइपुगे होइन, अर्थमन्त्री भयो भने अथवा प्रधानमन्त्री भयो भने, अनि त्यसपछि मेरो त अझै टेन्योर हुन्छ होइन, त्यो अवस्थामा चाहिँ फेरि द्वन्द्व हुन सक्ने सम्भावना हुन्छ।
हो, त्यसकारण तपाईँले आजदेखि नै 3 वर्ष पछाडि के हुन्छ भन्ने स्पेकुलेसन गरिसक्नु भएको छ, आफ्नो लागि पनि केही योजना बनाइसक्नु भएको हो।
होइन अघि होइन त्यो भनेको होइन, मैले भन्नु खोजेको कुरा अघि तपाईँ हाम्रो कुरोमा म जोड्छु कि प्रधानमन्त्री सिस्टम भनेर तपाईँले जुन भन्नुभएको थियो
सरकारमा कुनै अर्को राजनैतिक दल आयो वा कुनै अरू नेताहरू आइपुगे भने तपाईँ र गभर्नरका हिसाबमा तपाईँ र सरकारमा रहेकाहरूबीच दूरी सृजना हुन सक्छ।
होइन, अथवा होइन, मलाई के लाग्छ भने जसले भोट गनेर आउँछ हाम्रो देशको सिस्टम कस्तो बनाउने भन्ने कुरोमा कुरो भइरहेको थियो नि त अघि तपाईँको मेरो होइन।
एक्जिक्युटिभ रोल त उहाँहरू हो।
हामीले के गर्नुपर्छ जस्तो मलाई लाग्छ भने जस्तो अरू अरू मेरोमा मात्रै भएन, अस्ति ऊर्जामा नै भयो, कुलमानजीप्रति मेरो राम्रो रिस्पेक्ट छ होइन, तर ऊर्जामा पनि मन्त्री र कुलमानजीको बिचमा अलिकति द्वन्द्व आयो होइन। यस्तै खालको द्वन्द्वहरू चाहिँ विभिन्न निकायहरूमा आउने स्थिति भयो कि किन भयो भन्दाखेरि माथि मन्त्री चाहिँ थोरै समयको लागि के गरेर आउने भए, तलको टेन्योरियल सेक्युरिटी काइन्ड अफ दिएको छौँ हामीले होइन। अब त्यही अनि यस्तो अवस्थामा चाहिँ मेबी केही इम्पोर्टेन्ट अर्गनाइजेसनहरू, प्रधानमन्त्री भनेको के हो त? प्रधानमन्त्रीले कसैलाई फायर गर्न नपाउने, कसैलाई हायर गर्न नपाउने होइन, कसैलाई प्रमोट गर्न नपाउने हो भने प्रधानमन्त्रीले डेलिभरी कसरी गर्छ भन्ने प्रश्न चाहिँ अब बिस्तारै बिस्तारै आछ कि हाम्रो देशमा जस्तो मलाई लाग्छ। त्यो अवस्थामा सबै खालको हायरिङहरू चाहिँ स्मुथली जाओस् भनेर भन्नलाई प्राइम मिनिस्टरलाई अधिकार दिने कि त्यो गर्दाखेरि अभियसली त्यो चाहिँ सोल्युसन चाहिँ होइन फेरि बेसी, किन भन्दाखेरि सोल्युसन फुल सोल्युसन होइन, किन भन्दा 6-6 महिना प्राइम मिनिस्टर चेन्ज भयो भने के हुन्छ भनेर फेरि हामी डराउँछौँ।
तर सँगसँगै आएको अर्को प्रश्न के हो भने अब राष्ट्र ब्याङ्कको स्वायत्तता, स्वतन्त्रता कतिसम्म अक्षुण्ण रहन्छ भन्ने प्रश्न पनि छ। के गभर्नर डाक्टर विश्व पौडेलले यो स्वायत्ततालाई कायम राख्न सक्ने हैसियत राख्छन् भन्ने प्रश्न आम रूपमा गरिएको छ।
आफ्नो ऐनअनुसार म आफ्नो संस्थाको स्वायत्तता राम्रोसँग राख्छु, अक्षुण्ण राख्छु, त्यो त मेरो अधिकार।
अर्थमन्त्री प्रधानमन्त्रीको दबाव, प्रभाव।
अब मलाई कसरी हुन्छ, म माग्न गएन उहाँहरूसँग, म यो गर्छु भनेर कुनै सम्झौता गरेको छैन होइन। मेरो आफ्नो वास्तवमा म त एकदम यो होइन खुल्ला किताब जस्तो पनि हो कि म रेगुलरली लेखहरू लेख्थेँ होइन, राष्ट्र ब्याङ्कको बारेमा यस्तो हुनुपर्छ भनेर लेख्थेँ। मलाई अहिले तपाईँले भन्नुभयो भने लगभग सबै कुराहरू म आफ्नो मान्यताहरू म भनिदिन्छु। अभियसली तपाईँ गभर्नर भने फेरि प्राइम मिनिस्टरभन्दा माथि पनि होइन होइन, मैले जे भने त्यही मात्रै फाइनल वर्ड हो भनेर भन्ने पनि होइन होइन। हाम्रो देशको लागि बेस्ट के हुन्छ भनेर त मैले नै हेर्नु पऱ्यो होइन। कहिलेकाहीँ म आफूले सोचेका मेरा मान्यताहरू होइन अथवा हाम्रा कलिगहरूका मान्यताहरू नै 100% सही होइनन् भने कसैले त्यो देखायो भने त्यसलाई मैले मान्नु नै पर्छ। हेर्नुहोस् होइन, सबै संस्था आँक्या छ, सबै मै हुँ मै हुँ भन्नु नै हुँदैन।
एक्ज्याक्टली, यहीँनिर तपाईँले दबावलाई केही हिसाबमा पन्छाउन सक्नुहोला, तर झुकाव भन्ने कुरा पनि कतै न कतै तपाईँको निर्णयहरूमा वा तपाईँको छलफलहरूमा त्यो प्रकट भयो भने किनभने तपाईँ यसभन्दा अगाडि नेपाली कङ्ग्रेसको तर्फबाट संसदीय निर्वाचन लडेको व्यक्ति, अहिले पनि तपाईँलाई हेरियो नेपाली कङ्ग्रेसको कोटाबाट गभर्नर भएको व्यक्ति भनेर हेरियो।
त्यो मेरो झुकाव होइन।
निकटता र तपाईँको विचारका आधारमा पनि तपाईँले कसलाई पक्ष पोषण गर्नुहुन्छ वा कुन दलको सिद्धान्त निकट रहेर तपाईँले निर्णय गर्नुहुन्छ भन्ने कुरा त
अगेन तपाईँहरूले एउटा कुरो के याद गर्नुपर्छ भने विचारको आधारमा विचारमा झुकाव हुने भन्ने कुरो शाश्वत हो। किन भन्दाखेरि तपाईँ इकोनोमिस्टहरू कुनै पनि देशको गभर्नरको यो इकोनोमी यसरी रन गर्छ भन्ने झुकाव हुन्छ, बिलिफ सिस्टम त हरेकको हुन्छ नि, हामी एनिमल त होइन नि त, एनिमल त होइन नि होइन।
हो हो।
सो मेरो विचार भनेको किन तपाईँले जुन जेलाई राजनीतिकरण अथवा भनेर बनाएको छ त्यो भनेको हायरिङमा अथवा अरूमा होइन पक्षपात यस्तो भयो भने बल्ल त्यो हो राजनीतिकरण। तर मेरो झुकाव, मेरो इकोनोमिक बिलिफ सिस्टम त भेरी क्लियर छ। अनि त्यसमा चाहिँ मैले कसैको दबाब भयो भने मैले अरूलाई अब जस्तो तपाईँले मलाई के भन्नु, तपाईँ मेरो सुपरियर भएर आउनुभयो, तपाईँले मलाई यो काम गरौँ भनेर भन्नुभयो होइन, मैले आफ्नो तर्कको आधारमा त्यसो भयो भने यसरी गरौँ भनेर भन्नुला। सुपरियर भन्ने अहिलेको वर्ड चाहिँ मैले हटाएँ होइन, मानौँ अर्थमन्त्री प्रधानमन्त्री भएर तपाईँ आउनुभयो, विश्वजी होइन यसरी गरौँ भनेर भन्नुभयो भने मैले चाहिँ I मतलब होइन कन्सिडर your request होइन, तर this is what होइन my belief is भनेर चाहिँ मैले भन्न सक्छु। होइन, मैले आफूले तर्कको आधारमा डेटाको आधारमा चाहिँ हाम्रो देश यसरी अगाडि बढ्नुपर्छ भन्ने सोचेको छु भनेर म भन्छु। र मलाई कानुनले दिएको अधिकारको चाहिँ फाइनल अथोरिटी मै हो, मलाई कसैले चाहिँ यताउता गराउन सक्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस् होइन, गभर्नर भएपछि यति कुरो त मैले होइन मेरो जनताप्रति I owe it, जनताप्रति, देशप्रति, संविधानप्रति होइन, कानुनप्रति मेरो जिम्मेवारी छ त्यो कुरा। त्यसको अर्थ के हो भने जतिखेर पनि मैले भनेकै हुनुपर्छ, मै सब सर्वज्ञानी हुँ, अर्काको कुरा म सुन्दै सुन्दैन होइन, यो व्यापारी यस्तो, यो ब्याङ्कर यस्तो, यी सबै कुरा चाहिँ फाल्तु हुन्, मैले जे भनेको छु त्यो नै फाइनल हो होइन, मन्त्री यस्तो, प्रधानमन्त्री यस्तो, के जाने म पिएचडी गरेको, मै बाटो, मै जान्ने भनेर म हिँड्न त मिल्दैन नि त होइन। त्यही भएर मैले
सो यति कुरा चाहिँ पक्का मान्न सकिन्छ कमसेकम आजको दिनमा डाक्टर विश्व पौडेल गभर्नर रहँदासम्म अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कको बीचमा द्वन्द्वको स्थिति सृजना हुँदैन। त्यति भन्दा भन्दै पनि राष्ट्र ब्याङ्कको स्वायत्ततालाई अक्षुण्ण राख्ने काममा governor Paudel लागिरहनुहुन्छ।
exactly that's very nice of you, मैले भनेको त्यही हो।
Okay.
Powered by NIC Asia Bank Limited. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।